ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको यो पातञ्जलि योग दर्शन अन्तर्गत अहिले हामीले विभूतिपादको चाहिँ हामी दोस्रो सूत्रमा अहिले ध्यान सरस्वती हामीले हेर्दाखेरिमा ध्यान त सजिलोसँग चाहिँ ध्यान भनेको बुझेको खण्डमा, यदि बुझ्न सकेको खण्डमा ध्यान भनेको चाहिँ नि बस केही नगर्नु र केही नगरिकन चाहिँ नि बस्नु भनेर हाम्रो गुरुहरू बताउनुहुन्छ। र आफ्नो अनुभवमा पनि चाहिँ नि त्यस्तै जस्तो चाहिँ नि महसुस हुन्छ। यो एक अर्थमा हो पनि र एक अर्थमा होइन पनि। एक अर्थमा यो चाहिँ नि टक्कै नचलिकन र नचलाइकन राख्नुपर्ने हुन्छ। यस अर्थमा चाहिँ नि केही नगर्नु नै ध्यान गर्नु हो भन्ने चाहिँ नि अर्थ चाहिँ लाग्छ। भने एक अर्थमा फेरि यस्तो पनि हुन्छ, ध्यान भनेको जस्तो हामीहरू चाहिँ नि त्यो पढ्ने विद्यार्थीलाई ध्यानले पढ, ध्यानले पढ भन्छौँ हामी चाहिँ। खाना खाँदाखेरिमा एकदम ध्यानले खाना खानुपर्छ है, ध्यान लगाएर भनेर भन्छौँ हामी चाहिँ। हिँड्दा पनि एकदम ध्यानले हिँड्नुपर्छ। यसरी हरेक चाहिँ हामीहरूको क्रियाकलापमा त्यहाँ ध्यानलाई जोड्नुपर्ने हुन्छ। हामीले चाहिँ कुनै पनि क्रियाकलापहरू जो हामी गर्छौँ, पढ्नु होस् कि नाम कमाउनु होस् कि धन कमाउनु होस् कि भोजनको लागि होस् कि कुनै पनि अवस्थामा ध्यान, कति ध्यान चाहिँ हामी जोड्छौँ। यदि ध्यान नजोडिकन चाहिँ हामीले चाहिँ कुनै पनि कर्म गर्छौँ भनेदेखि त्यो कर्मले चाहिँ हामीलाई जुन फल दिनु पर्थ्यो त्यो फल प्राप्त हुँदै हुँदैन। त्यो चाहिँ त्यसरी चाहिँ विद्यार्थीहरू चाहिँ एउटै चाहिँ क्लासमा भएको एउटै शिक्षकले पढाएको त्यो विद्यार्थी कोही फर्स्ट, कोही सेकेन्ड, कोही थर्ड र कोही त फेल पनि हुन्छन् त्यहाँ चाहिँ। भने यसमा मुख्य चाहिँ नि हो के त भन्दाखेरिमा ध्यान। ध्यानको हामी कति प्रयोग गर्छौँ, ध्यानलाई हामीले चाहिँ कति महत्त्व दिन्छौँ या दिँदैनौँ, कति प्रतिशत ध्यानलाई चाहिँ हामी चाहिँ महत्त्व दिन्छौँ भन्ने यसले यस्तो अर्थ पनि गर्छ यहाँ चाहिँ। अब यसरी हेर्दाखेरिमा हामीले ध्यान चाहिँ नि एक अर्थमा चाहिँ केही नगर्नु नै ध्यान गर्नु हो भन्ने यो पनि हो। यसलाई चाहिँ नि यो होइन भनेर भन्यो भने त्यो आधा ध्यान चाहिँ हामीले बुझ्दै बुझेनौँ हामी चाहिँ। फेरि यो पनि हो कि चाहिँ नि हरेक क्रियाकलापमा हामीले ध्यानलाई जोड्नै पर्छ, जोड्नै पर्छ भने अब हामीले कुन बाटो अपनाउने त, कुन बाटोलाई समाउने त हामीले चाहिँ। अब यहाँ अलिकति चाहिँ विवाद जस्तो पनि चाहिँ देखिन्छ। अब यहाँ एउटा चाहिँ नि बस त्यो शून्यमा जानुपर्ने हुन्छ। एउटा बाटो चाहिँ सबै चाहिँ नि भौतिक जति पनि जो जे छ त्यो भौतिक वस्तु तत्त्व पदार्थ जो जे जति पनि छ त्यसलाई चाहिँ नि पुरा हटाउँदै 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 शून्यमा, एकदम शून्यमा चाहिँ आउनुपर्ने हुन्छ। जो चाहिँ नि त्यो शून्य नै उसले 1 देखि 9 सम्म जन्माउँछ। उसले चाहिँ त्यो गणित जन्माउँछ, त्यति ताकत हुन्छ त्यो शून्यमा चाहिँ। जति चाहिँ हामीहरूले भौतिक चाहिँ संरचनाहरूको चाहिँ जो जे जति पनि चाहिँ सङ्ग्रह गरेको छ त्यसलाई कटौती गर्दै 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 पुरा शून्यमा आउनुपर्ने हुन्छ। जस्तो हामीले यसको लागि श्वासलाई माध्यम बनाएर चाहिँ गर्दा अलिकति छिटो चाहिँ हामीले बुझ्न सक्छौँ। हामी चाहिँ त्यो श्वास चाहिँ हामीहरूको जति छिटो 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 चल्छ त्यो श्वासलाई चाहिँ छिटो चल्नको लागि चाहिँ त्यो श्वास चन्द्र नाडी र सूर्य नाडीको बाटोबाट चल्नुपर्ने हुन्छ। हाम्रो देब्रे नाक र दाहिने नाकबाट चाहिँ। अब त्यो श्वास चाहिँ हामीहरूको जति चाहिँ नि एकदम एकदम छिटो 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 चल्छ, जस्तो खरायोको श्वास भनिन्छ नि त, त्यो खरायोको जस्तो श्वास भयो भने त्यसले हामीहरूको चाहिँ नि आयु घटाउँछ, अशान्ति गराउँछ, छिटो रोगी गराउँछ, छिटो बुढो बनाउँछ, छिट्टै मृत्यु हुन्छ त्यो चाहिँ। जसको श्वास चाहिँ नि कछुवा जस्तो चाहिँ बन्यो, एकदम बिस्तारै एक मिनटमा दुई पटकभन्दा श्वास चलाउँदै चलाएन भने अब त्यो श्वासले त 200 वर्ष, 300 वर्ष, 400 वर्ष, 500 वर्ष पनि बचाइदिन सक्छ त्यो श्वासले चाहिँ। अब यो श्वासको चाहिँ विज्ञानलाई चाहिँ हामीले यसरी चाहिँ बुझ्यौँ भनेदेखि चाहिँ त्यो श्वासलाई जति जति सकिन्छ नचलाउनु या कम चलाउनु, थोरै चलाउनु, एकदम बिस्तारै चलाउनु, त्यो चाहिँ कला, त्यो कौशलता, त्यो उद्देश्य, त्यो लक्ष्य चाहिँ हामीले चाहिँ बनाएर हामी यहाँ ध्यानको अर्थ हो, ध्यानको अभिप्राय हो, हामीले योग किन गर्छौँ, योग किन गर्ने, हामीले चाहिँ के को लागि गर्ने हामीले चाहिँ भने योग गर्नुको हाम्रो मूल उद्देश्य र लक्ष्य भनेको म स्वस्थ बन्नु छ, निरोगी बन्नु छ, सुन्दर बन्नु छ, शक्तिशाली बन्नु छ र खुसी र सुखी र आनन्दको साथमा जीवन जिउन चाहिँ नि सक्नुपर्ने हुन्छ मैले। अब त्यो चाहिँ नि जुन मेरो जरुरत, हामी सबैको जरुरत हो त्यो। म निरोगी बन्नु, स्वस्थ बन्नु, शान्त बन्नु अनि एकदम रमाइलो तरिकाले जीवन जिउन सक्नु अनि एकदम शक्तिशाली बन्नु, यो हामी सबैको चाहिँ नि जरुरत, आवश्यकता र हाम्रो सबै अहिलेसम्मको खोज भनेकै त्यही हो। तर त्यसको ठिक विपरीत चाहिँ हामीले चाहिँ अहिले भोगिरहेको छौँ, त्यसको वर्णन गर्नै पर्दैन हामीले चाहिँ। भने ऋषि पतञ्जलीले योगलाई 8वटा अङ्गमा, जसलाई अष्टाङ्ग भन्नुहुन्छ, विभाजन गरेर त्यो योगको ध्यानको चाहिँ त्यो उचाइमा पुग्यो भनेदेखि चाहिँ अब उसले चाहिँ जे चाहिन्छ, जे चाहिएको हो, जे खोजेको हो, जे पाउन खोजेको, जस्तो बन्न खोजेको त्यस्तो बन्न सक्छ, त्यस्तो बनाउन सक्छ। त्यसकारण चाहिँ यहाँ चाहिँ यम र नियमभन्दा आसन, आसनभन्दा चाहिँ प्राणायाम, प्राणायामभन्दा प्रत्याहार, प्रत्याहारभन्दा धारणा, धारणाभन्दा चाहिँ ध्यान कैयौँ गुणा शक्तिशाली मानिन्छ, कैयौँ गुणा शक्तिशाली मानिन्छ। त्यो ध्यान चाहिँ नि हामीहरूले अब यो श्वासको मापनबाट चाहिँ हामीले चाहिँ नि सजिलोसँग पहिचान गर्न सक्छौँ। हामी चाहिँ जति चाहिँ यो श्वास हामीहरूको छिटो छिटो चल्यो, हामी ध्यानबाट चाहिँ टाढा हुँदै गयौँ हामी चाहिँ। अब जति हामीले चाहिँ त्यो श्वासलाई चाहिँ चल्नुमा चाहिँ हामी घटाउँदै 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 एक मिनटमा दुई पटक मात्रै चल्यो भनेदेखि बस त्यो त धेरै उच्च कोटिको श्वास भयो, निकै उच्च कोटिको श्वास भयो। होइन, यहाँ त योगीहरू चाहिँ हजारौँ वर्ष पनि बाँचेको त्यस्तो चाहिँ हामीले पुराणहरूमा, योगशास्त्रमा गुरुहरूले बताउनु भएको पाइन्छ। हिमालको त्यो कन्दरमा त्यहाँ अहिले पनि चाहिँ 5000 वर्ष जीवित त्यस्ता योगीहरू छन् भनेर चाहिँ सुनिन्छ। त्यो चाहिँ यदि त्यसरी अझ हामीले त्यो चाहिँ नि लामोभन्दा लामो अर्थात् मृत्युलाई नै जित्नु सक्ने, मृत्युलाई नै हामीले जित्नु सक्ने, यदि त्यस्तो किसिमको चाहिँ हामीहरूले चाहिँ त्यो हाम्रो श्वासलाई बनाउनु छ भने अब हामीहरूले त्यो टक्कै श्वास चल्नु नै हुँदैन। त्यो श्वास जब चल्दै चलेन, जस्तो खराएको जस्तो श्वास चल्यो भने एकदम त्यो निकृष्ट भयो त्यो। अनि त्यो खरायोभन्दा कछुवाको जस्तो श्वास चल्यो भनेदेखि त्यो विशेष श्वास बन्यो त्यो चाहिँ। अझै त्योभन्दा खरायो पनि चाहिँ बढीभन्दा बढी 200 देखि 500 वर्ष बाँच्ने हो त्यो चाहिँ, त्यसपछि त ऊ पनि बाँच्दैन। भने अझै त्योभन्दा पनि अगाडि चाहिँ बाँच्नु छ, बचाउनु छ भने अब एउटा यस्तो श्वासको अवस्था हुन्छ जो श्वास चल्दै चल्दैन, त्यो चाहिँ चल्दै चल्दैन त्यो श्वास चाहिँ। जुन श्वास चाहिँ हामीहरूको चन्द्र नाडीमा चलेको श्वास चाहिँ र सूर्य नाडीमा चलेको श्वासमा चाहिँ सूर्य नाडी चाहिँ एकदम एकदम गतिशील र गत्यात्मक हुन्छ त्यो चाहिँ। यसको मतलब र यसको अर्थ दाहिने नाकबाट चलेको श्वास चाहिँ एकदम स्पिड हुन्छ भन्ने खोजेको पनि होइन, देब्रे नाकबाट चलेको श्वास चाहिँ बिस्तारै चल्छ भन्न खोजेको पनि होइन। त हो के त भन्दाखेरिमा चाहिँ नि दाहिने नाकबाट चलेको श्वासले, जसलाई सूर्य नाडी भनिन्छ, त्यसले चाहिँ त्यो मनलाई स्पिडमा एकदम गतिशील बनाएर दौडाको दौडाइ गर्छ त्यसले चाहिँ। किनकि हाम्रो बायाँ मस्तिष्क भनेको चाहिँ त्यसले चाहिँ एकदम कम्पिटिसन गर्ने, सबैलाई जित्ने, अगाडि बढ्ने, अगाडि बढ्ने, सबैभन्दा ठुलो हुने, ठुलो हुनुपर्छ, सबैभन्दा जान्ने हुनुपर्छ, सबैभन्दा एकदम एकदम माथि माथि पुग्नुपर्छ भन्ने त्यो चाहिँ बायाँ मस्तिष्कले त्यस्तो चाहिँ प्रेरणा दिन्छ। त अब त्यसरी चाहिँ त्यो मनलाई एकदम स्पिडमा माथि माथि सबैभन्दा अगाडि पुर्याउनुको लागि चाहिँ हामीहरूको त्यो श्वास पनि त्यही किसिमले स्पिडमा चाहिँ दौडिनु पर्ने हुन्छ। भने हाम्रो दायाँ मस्तिष्क भनेको दायाँ मस्तिष्क चाहिँ शान्ति, ऊ एकदम शान्त, उसमा धैर्यता, सहिष्णुता, सहनशीलता, एकदम आराम, विश्राम, गाढ निन्द्रा, त्यस्तो चाहिँ क्रियाकलाप गर्ने प्रेरणा दिन्छ उसले। त्यो चाहिँ देब्रे नाकबाट चलेको श्वास चाहिँ नि, देब्रे नाकबाट चलेको श्वासले दाहिने मस्तिष्क चलाउने हो यो चाहिँ। भने त्यो हामीहरूको सोचले, हामीहरूको जब म आक्रामक बन्छु, जब म एकदम चाहिँ नि रिसाउँछु, अहङ्कार गर्छु भने त्यो बेलामा मेरो श्वास एकदम स्पिडले चल्छ र चल्नै पर्छ, चलाउनै पर्छ। त्यसको लागि चाहिँ मेरो सूर्य नाडी चाहिँ नितान्त जरुरी हुन्छ। भने अब मलाई शान्त हुनु पर्यो, एकदम शान्त हुनु पर्यो भने अब त्यो शान्त भएको त्यो अवस्था चाहिँ यदि त्यो मस्तिष्कको हामीले विकास गर्नु छ भने देब्रे नाकबाट चाहिँ हामीले श्वास चलाउनु पर्ने हुन्छ, चन्द्र नाडी। किन चन्द्र नाडी भनेको शीतल हो, चन्द्र नाडी भनेको स्त्री हो, सूर्य नाडी भनेको पुरुष हो। त्यो चाहिँ अब यो दुईटा चाहिँ जुन नाडीको बिचमा अर्को एउटा नाडी पनि छ। योगको विज्ञानमा तीनवटा नाडी भनेर भनिन्छ, चन्द्र नाडी, सूर्य नाडी र सुषुम्ना नाडी, इडा, पिङ्गला र सुषुम्ना। त यही श्वास चाहिँ जब हामीहरूको सुषुम्नामा चाहिँ यदि गयो, सुषुम्नाबाट श्वास चलाउनु पर्यो भने चाहिँ त्यो श्वास त करिब करिब चल्दै नचलेको जस्तो चल्छ। त्यो चाहिँ सुषुम्नामा त्यो बाटो भएर जब श्वास चल्छ, जस्तो देब्रे नाकबाट चलेको श्वास चाहिँ चन्द्र इडा नाडी, दाहिने नाकबाट चलेको श्वास चाहिँ सूर्य, त्यो पिङ्गला नाडी, जुन एकदम बिचबाट, बिच भन्नुको अर्थ यहाँ के हुन्छ भने दुईटै नाकको प्वालबाट जब बराबर श्वास चाहिँ चल्छ त्यसलाई सुषुम्ना नाडी भनेर भनिन्छ। त्यसलाई चाहिँ सुषुम्ना नाडी। त्यो सुषुम्ना नाडी चलेको बेलामा चाहिँ हामीले एक अङ्गुल नापेर यहाँ कपास राख्यो भने नि त्यो कपास हल्लिँदैन, त्यो चाहिँ त्यति सूक्ष्म हुन्छ, त्यो चाहिँ नचलेकै बराबर हुन्छ त्यो चाहिँ। त्यो सुषुम्नामा चाहिँ जब श्वास चाहिँ चल्न थाल्छ, अब त्यो श्वास त यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ कि ऊ चाहिँ नि म 1000 वर्ष, 5000 वर्ष चाहिँ म जीवित रहन्छु भनेर चाहिँ नि उसले सङ्कल्प गर्छ भने पनि ऊ त्यो चाहिँ नि बाँच्न सक्छ, जीवित र जीवन्त रहन सक्छ। भने यसरी चाहिँ हामीले त्यो श्वासलाई अब यसरी हेर्दाखेरिमा के देखिन्छ भने जति छिटो छिटो श्वास चल्यो हामीहरूको चाहिँ नि अशान्ति, रोगहरू, किनकि छिटो मृत्यु बन्नको लागि चाहिँ प्राप्तको लागि त त्यो छिटो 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 श्वास चल्नु पर्यो नि त। भने होइन, म एकदम चाहिँ लामो आयु चाहिँ बाँच्न चाहन्छु भनेर यदि सोच्ने हो भनेदेखि, त्यो चाहिँ मैले चाहना राख्ने हो भनेदेखि मैले जति सकिन्छ त्यो श्वासलाई सुषुम्नामा लगेर चाहिँ जोड्न सक्नु पर्यो। मैले जहाँ त्यहाँ जोडेपछि त्यो श्वास त चल्दै चल्दैन, चल्दै चल्दैन। त्यो यो विज्ञानलाई चाहिँ हामीले बुझ्यौँ भनेदेखि चाहिँ अब हामीहरूले चाहिँ कस्तो बनाउने त? त्यो मन उही हो, मन चाहिँ नि मन उही हो, एउटै हो। त्यो एउटै मनलाई चाहिँ नि चन्द्र नाडीबाट चलेको मन र सूर्य नाडीबाट चलेको मन अनि सुषुम्नाबाट चलेको मनमा चाहिँ नि अब त्यो चाहिँ नि श्वासले निर्धारण गर्दछ। एउटा चाहिँ नि यो विज्ञान चाहिँ नि यसलाई चाहिँ ध्यान भनेर भनिन्छ। त केही नगर्नु भन्नुको मतलब चाहिँ त्यो स्पिडमा दौडिरहेको श्वासलाई टक्कै नचलाइकन नचलिकन राख्न सक्यो भनेदेखि अनि त्यसलाई ध्यान भनेर भनिन्छ त्यसलाई चाहिँ। त्यसकारण ध्यान यति शक्तिशाली हुन्छ कि जसले चाहिँ नि त्यो सुषुम्नामा चलेको र चलाएको, त्यो सुषुम्नाले चलाएको चाहिँ त्यो मन बनाएको छ भने अब उसको यति उच्च कोटिको ध्यान हुन्छ कि उसलाई चाहिँ कुनै पनि मृत्युले छुनै सक्दैन। उसलाई चाहिँ मृत्यु त नजिकै आउन सक्दैन। त्यो त्यति ठुलो चाहिँ नि शक्तिशाली ध्यान भनिन्छ त्यसलाई चाहिँ। त्यसो भएर यसको परिभाषा गर्दाखेरिमा केही नगर्नु नै ध्यान गर्नु हो भनेर यसरी परिभाषा गरिएको हुन्छ। यतापट्टि यस्तो अर्थ गरिन्छ भने अब अर्कोतिर चाहिँ नि सबै कुरो गर्न मिल्छ, जे पनि गर्न मिल्छ, गरे हुन्छ, तर त्यसमा ध्यान चाहिँ जोड्नु सक्नु पर्यो। कति ध्यान जोड्नु सक्छ त अब चाहिँ? यदि ध्यानलाई चाहिँ नि नजोडिकन चाहिँ नि उसले चाहिँ नि कुनै पनि कर्म गर्छ भनेदेखि त्यो कर्म चाहिँ नि एकदम निकृष्ट, त्यो कर्मले हामीलाई रोगी, भोगी, दुखी, अशान्ति, एकदम दुर्बल, कमजोर र छिटो मृत्युको मुखमा लिएर जान्छ। त्यसले चाहिँ असफलता, गरिबी, अशान्ति त्यस्तो चाहिँ बनाउँछ। भने जति चाहिँ हामीहरूले ध्यानलाई एक एक हामीहरूको श्वासलाई, एक एक हामीहरूको पाइलालाई जो जे हामी चाहिँ कर्म गर्छौँ त्यो कर्म बिना ध्यान त चाहिँ नि यदि चाहिँ हामीले कर्म नै गरेनौँ भनेदेखि चाहिँ अब त्यो ध्यान चाहिँ नि सहितको चाहिँ कर्म शक्तिशाली हुन्छ, त्यो चाहिँ शक्तिशाली हुन्छ त्यो चाहिँ। अब यहाँ चाहिँ नि एकदमै चाहिँ नि यो यसको पृथक चाहिँ नि बाटो चाहिँ नि हिँड्नुपर्ने हुन्छ, टक्कै उल्टो बाटो हिँड्नुपर्ने हुन्छ। यो अवस्थामा पुगेका ती योगीहरू चाहिँ नि उनीहरूको जीवनशैली एकदम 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 फरक र अलग हुन्छ त्यो चाहिँ। अब त्यसको चाहिँ नि विधा र विषयमा चाहिँ हामी फेरि पछि चाहिँ चर्चा गरौँला। हामी चाहिँ अहिले चाहिँ हामीले केही नगर्नु नै ध्यान गर्नु हो भन्ने चाहिँ यो विधा र विषयमा चाहिँ हामी चाहिँ अलिकति चाहिँ केही यहाँ हामीले अभ्यास गर्नै पर्छ। हामीले चाहिँ यहाँ चाहिँ जस्तो मैले चाहिँ नि अब श्वास चाहिँ नि मैले चाहिँ नि सरर भित्र लिएर आएँ भनेदेखि चाहिँ नि त्यो श्वासमा चाहिँ नि मैले चाहिँ नि के लिएर आएँ, मैले प्रेमलाई चाहिँ नि त्यो श्वासमा लिएर आएँ भने चाहिँ मेरो दायाँ मस्तिष्क चल्यो। यदि त्यो श्वासमा चाहिँ मैले रिस, द्वेष, ईर्ष्यालाई चाहिँ बोकेर ल्याएँ भनेदेखि यसले मेरो चाहिँ नि बायाँ मस्तिष्क चाहिँ चलेर चलायो यसले चाहिँ। अब मैले त्यो श्वासलाई चाहिँ कसरी चलाउने त? बायाँ नाकबाट चलेको श्वास चाहिँ त्यसले आक्रामक बनाउँछ, अशान्त बनाउँछ, एकदम विद्रोही बनाउँछ त्यसले चाहिँ।
झगडा टन्टा अनेक किसिमको चाहिँ बबाल बबाल त्यो चाहिँ जो त्यो प्राय चाहिँ कसैलाई पनि मन पर्दैन त्यो चाहिँ। अब जुन चाहिँ नि हामीहरूको चाहिँ नि बायाँ नाकबाट चलेको श्वास, त्यो श्वासमा चाहिँ नि हामीले प्रेमलाई जोड्यौँ हामीदेखि, दया, करुणा, ममता र त्यो प्रेमलाई एकदम प्रेमको साथमा एक एक श्वासको त्यो अणु अणु चुरुम्म त्यो प्रेममा डुबुल्की लगाएर त्यो श्वास चाहिँ चलाउनु सक्यो भनेदेखि त्यो श्वासले चाहिँ हाम्रो दायाँ मस्तिष्क चलाउँछ त्यसले चाहिँ। अब त्यो छनौट आफैमै आफै गर्ने हो। अब यहाँ चाहिँ मैले रिस, द्वेष, ईर्ष्या, अहङ्कारलाई बोकेर श्वास चलाउने कि मैले चाहिँ नि एकदम एकदम प्रेम, करुणा, ममतालाई चाहिँ नि श्वासलाई चाहिँ नि त्यसको भारी बोकाएर लिएर आउने, त्यो चाहिँ नि अब चाहिँ नि मेरो आफ्नो छनौट हो। जसले चाहिँ नि प्रेमको चाहिँ नि भारी बोकेर त्यो श्वासलाई चलाउँछ, त्यहाँ शान्ति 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 हुन्छ। जसले चाहिँ रिस, द्वेष, ईर्ष्या, अहङ्कारलाई चाहिँ बोकेर श्वास चलाउँछ, त्यहाँ चाहिँ क्रान्ति, एकदम क्रान्ति क्रान्ति, अशान्ति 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 हुन्छ त्यो चाहिँ। अब हामीले कुन बाटो रोज्ने त? कुन बाटो रोज्ने? श्वास श्वास नै हो, मन मन नै हो। अशान्ति हुने मन अर्कै, शान्ति हुने मन अर्कै होइन नि। अशान्त हुने श्वास अर्कै, शान्ति हुने श्वास अर्कै, यो होइन नि। जुन श्वासमा प्रेमलाई जोड्न सक्यो भने त्यसले एकदम शान्ति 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 मन बनाउँछ, शक्तिशाली मन बनाउँछ। जुन श्वासमा चाहिँ घृणा, एकदमै एकदमै घृणा, द्वेष, ईर्ष्या चाहिँ नि बोकेर चाहिँ त्यो श्वास चलाउँछ भने त्यसले चाहिँ एकदमै अराजक, अशान्ति, दुःख, दर्द, पीडा त्यस्तो मन बनाइदिन्छ। मन मन नै हो। यसरी यहाँ चाहिँ ऋषि पतञ्जलि चाहिँ योगश्चित्तवृत्ति निरोध भन्नुहुन्छ। चित्तवृत्ति निरोध भन्नुहुन्छ यहाँ चाहिँ। त्यो जुन चाहिँ नि वृत्ति चाहिँ नि ले हाम्रो चित्त रूपी मन बनाउँछ, त्यो मन चाहिँ नि बनाउने चाहिँ नि हामीहरूको चाहिँ नि जुन श्वास हो, त्यो भित्र आउने गरेको जुन श्वास हो, त्यो श्वासले चाहिँ नि हामीहरूको चाहिँ नि शान्ति मन बनाउने कि अशान्ति मन बनाउने, दुखी मन बनाउने कि सुखी मन बनाउने, रोगी मन बनाउने कि निरोगी मन बनाउने, त्यो छनौट चाहिँ आफ्नो हो। त्यो चाहिँ योगश्चित्तवृत्ति निरोध भनेर चाहिँ नि दोस्रो नम्बरको सूत्रमा चाहिँ समाधिपादको दोस्रो नम्बर सूत्रमा यसरी बताउनुहुन्छ भने लगत्तै तेस्रो नम्बर सूत्रमा चाहिँ त्यो नकारात्मक र सकारात्मक दुईटा चाहिँ नि हुन्छ। त्यो नकारात्मक चाहिँ त्यो वृत्ति चाहिँ निरोध गर्ने, त्यसलाई चाहिँ रोक्नुपर्छ। सकारात्मकलाई चाहिँ रोक्ने होइन है त्यसलाई चाहिँ नि भनेर यसरी स्पष्टीकरण दिनुहुन्छ। अब यहाँ भन्न खोजेको के त भन्दाखेरिमा चाहिँ नि जुन घृणा भयो, द्वेष भयो, ईर्ष्या भयो, अहङ्कार भयो, त्यसको भारी बोकेर आउने त्यो श्वासलाई चाहिँ निरोध गर्नुपर्छ। त्यसलाई चाहिँ पटक्कै चल्न र चलाउनै दिनु हुँदैन त्यसलाई चाहिँ, किनकि त्यो चाहिँ श्वास त्यसरी चल्यो, घृणा, द्वेष, ईर्ष्याको चाहिँ भारी बोकेर चाहिँ त्यो श्वास चल्यो भने त्यसले त्यो मनलाई साह्रै नै उग्र, अशान्ति, रोगी, दुखी अनि एकदम एकदम चाहिँ झगडालु, ईर्ष्यालु, त्यस्तो खालको चाहिँ जसले चाहिँ एकदम छिटोभन्दा छिटो मृत्युको मुखमा पुर्याउँछ त्यसले चाहिँ त्यो चाहिँ त्यो वृत्तिलाई चाहिँ निरोध गर्नु हो। जुन वृत्ति चाहिँ मेरो श्वासमा चाहिँ प्रेम आउँछ, माया, प्रेम, दया, करुणा, सहिष्णुता, खुसी, सुख, शान्ति, त्यस्तो चाहिँ भारी बोकेर चाहिँ त्यो श्वास आउँछ भने त्यो श्वासले त सुखै सुख, रमाइलो, एकदमै निरोगी, फुर्ती, तन्दुरुस्ती, खुसी, असाध्यै रमाइलो, जतिखेर पनि रमाइलो, जतिखेर पनि नाचिरहौँ नाचिरहौँ भन्ने जोसिलो, जाँगरिलो, फुर्तिलो, त्यो चाहिँ यति सुन्दर, यति राम्रो, यति मिठो, यति आनन्द। अब यो हामीहरूले ऋषि पतञ्जलिको योगश्चित्त वृत्ति निरोध यो सूत्रलाई चाहिँ बुझेर त्यो अनुरूप चाहिँ हामीहरूले कुनै पनि, जस्तो हामीले अब सोहमको ध्यान चाहिँ भनिन्छ, सोहमको ध्यानमा चाहिँ हामीले अब केवल त्यो श्वासमा सम्पूर्ण ध्यानलाई त्यो श्वासमा जोड्नुपर्ने हुन्छ। त्यो यस्तो श्वास त्यहाँनिर हामीले त्यो श्वासको मेकानिजम, त्यो श्वासलाई चाहिँ हामीले सोहमको ध्यान गर्दाखेरिमा, सोहमको अभ्यास गर्दाखेरिमा जुन श्वास चाहिँ हामीहरूको चाहिँ भित्र आउँछ त्यो श्वासलाई हामीले भगवान बनाएर ल्याउनु पर्ने हुन्छ। सो भनेको परमात्मा हो, त्यो चाहिँ भगवान हो। त्यो मैले सो मन्त्र जप्दै जप्दै श्वासलाई मैले भित्र लिएर आएँ भने त्यहाँ त भगवान आउनुभयो। भगवान भन्नुको अर्थ र अभिप्राय हो त्यहाँ दया, करुणा, ममता, अशान्ति, खुसी र सुखी, परम आनन्द। भगवानको अर्को नामले आनन्द हो, भगवानको अर्को नामले चाहिँ उज्यालो हो, भगवानको अर्को नामले चाहिँ सुन्दर हो। त्यसबाट चाहिँ शङ्कराचार्य भन्नुहुन्छ सत्यम शिवम सुन्दरम भन्नुहुन्छ। सत्यम शिवम सुन्दरम। अनि अर्को पनि भन्नुहुन्छ शङ्कराचार्य सच्चिदानन्द रूप शिवोहम शिवोहम भन्नुहुन्छ। यो भन्नुको अर्थ र अभिप्राय के भने जहाँ सत्य छ त्यहाँ प्रेम हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ आनन्द हुन्छ, जहाँ आनन्द हुन्छ त्यहाँ परमात्मै परमात्मा हुनुहुन्छ त्यहाँ चाहिँ। यसैले चाहिँ हामीलाई गुरुहरूले चाहिँ बताउने गर्नुहुन्थ्यो सच्चिदानन्द रूप शिवोहम शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम, शिवोहम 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 शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम।
शिव भनेको जहाँ सत्य पनि छ, सुन्दर पनि छ, आनन्द पनि छ, त्यहाँ चाहिँ उसैको नाम शिव हो। त्यो जुन श्वासमा मैले चाहिँ नि शिवरूपी भगवानलाई, शिव भन्ने बित्तिकै यहाँ सत्य पनि छ, प्रकाश पनि छ, आनन्द पनि छ, त्यहाँ प्रेमै प्रेम छ त्यहाँ। सो भनेको चाहिँ नि त्यो चाहिँ नि सत्य हो। सत्य भनेको त्यो कहिले पनि त्यसको विनाश हुँदै हुँदैन। उसको नाम नै ईश्वर हो, उसको नाम नै प्रेम हो, उसको नाम नै प्रकाश हो। त्यो चाहिँ जहाँ रूपान्तरण हुन्छ, जहाँ परिवर्तन हुन्छ, त्यहाँ चाहिँ नि मृत्यु हुन्छ, एकदम मृत्यु हुन्छ। जहाँ परिवर्तन नै छैन, जस्तो सत्य भनेको हिजो पनि सत्य, आज पनि सत्य, भोलि पनि सत्य। त्यो त कहिले पनि ऊ त मर्दै मर्दैन त्यो सत्य त। त्यसैको नाम प्रेम हो, त्यसैको नाम आनन्द हो। जहाँ सत्य छ, उज्यालो प्रकाश छ, जहाँ आनन्द छ, त्यसैको नाम शिव हो। त्यो चाहिँ शिवको नाम नै त्यो सो, सो भनेको नै शिव, शिव भनेको नै सो। मैले सो मन्त्र जप्नु र शिव होम शिव होम भनेर जप्नु एउटै हो। त्यो चाहिँ मैले सो मन्त्रको साथमा श्वास तान्नु भनेको त्यो यस्तो यस्तो चाहिँ नि प्रेमै प्रेम, प्रेमै प्रेम, एकदम आनन्द। सर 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 त्यो भगवान आउनुभयो, परमात्मा आउनुभयो, स्वयं शिव आउनुभयो। अब त्यसरी आएको श्वासले चाहिँ नि मेरो मनलाई चाहिँ यस्तो शक्तिशाली बनाउँछ, त्यसले चाहिँ त्यसको हामी कल्पनै गर्न सक्दैनौँ हामी चाहिँ। अनि जुन हम भनेको अहङ्कार र जीवात्मा, त्यो जीवात्मा र त्यो अहङ्कारलाई चाहिँ श्वासको साथमा चाहिँ उसलाई बाहिर निकालेर जति सकिन्छ उसलाई बाहिर निकाल्ने, भित्र चाहिँ नि उसलाई स्थानै नदिने। सो हम, सो हम टक्कै यसरी चाहिँ हामीले जब यो मन्त्रको साथमा, सोहम मन्त्रको साथमा जब हामी श्वासलाई चलाउँछौँ, त्यो श्वासले चाहिँ नि हामीलाई चन्द्रनाडी, दायाँ मस्तिष्क सुरु सुरुमा चाहिँ, अनि हामीले त्यसको अभ्यास गर्दै गयौँ गर्दै गयौँ भने त्यसले हामीलाई सुषुम्नामा लिएर जान्छ। त्यसले चाहिँ सुषुम्नामा पुगेको चाहिँ श्वास, सुषुम्नाबाट चलेको श्वास चाहिँ नि त्यो मन त यस्तो हुन्छ कि त्यो त परमात्मा नै बन्छ, त्यो चाहिँ भगवानै बन्छ। त्यो चाहिँ त्यसले त त्यो यस्तो मन बनाउँछ, यस्तो मन बनाउँछ कि जतिखेर पनि नाचौँ नाचौँ लाग्छ, जतिखेर पनि खुसी, जतिखेर पनि आनन्द, प्रसन्न प्रसन्न, एकदम रमाइलो, एकदम रमाइलो।
हामीहरूलाई चाहिँ ध्यानमा जानु छ, ध्यान सिक्नु छ, ध्यानको विकास गर्नु छ भने हामीले यो चाहिँ एउटा सजिलो बाटो, यो चाहिँ एकदम योभन्दा सजिलो बाटो अरू बाटै पाउन गाह्रो हुन्छ, त्यति सजिलो बाटो यो चाहिँ। बस केही गर्नु छैन हामीले, यो सधैँ चलिरहेको जुन श्वास छ, जो चलिरहन्छ यो श्वास, त्यो श्वासमा चाहिँ हामीले प्रेमलाई जोड दिने हो, सत्यलाई जोड दिने हो, आनन्दलाई जोड दिने हो, परमात्मालाई जोड दिने हो। बस त्यति मात्रै काम गर्नु छ हामीले चाहिँ। सो हम, सो हम। यसको हामी अभ्यास गरौँ, हामी चाहिँ अभ्यास गरौँ। हस् त, बिदा हौँ अहिले। ओम ओम ओम।